안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज युनिट वाइज क्वेसनहरू नभएर तपाईहरुका लागि ब्लाइन्ड लिसनिङ लिएर उपस्थित भइसकेको छु। आज हामी एडभान्स बुकको लेसन 20 देखि 30 सम्मका ब्लाइन्ड लिसनिङहरू प्र्याक्टिस गर्नेछौँ। अब त्यही लिसनिङहरूमा चाहिँ यदि अप्सनहरू आयो भने छनौट गर्न सजिलो हुन्छ, तर त्यही अप्सनहरू हटाएर ब्लाइन्ड लिसनिङ आयो भने कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ विशेष कुरा कसरी के ध्यान दिनु पर्यो भने तपाईहरुले इन्डिङ अथवा कुन टेन्समा भनेको छ, कुन ग्रामरमा चाहिँ इन्डिङ गरेको छ भन्ने कुरा विशेष ख्याल गर्नु पर्यो भने लिसनिङ सुन्दा चाहिँ, लिसनिङहरू सुन्दा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, एकदमै ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ। र यास्नो क्वेसनहरू गर्दाखेरि चाहिँ तपाईले केमा इन्डिङ गरेको छ, कुन ग्रामेटिकल्ली कुराहरू जोडेको छ भन्ने कुरा पनि ख्याल गर्नुहोला। कतिपय विद्यार्थी के गर्छन् भने ट्याप्स अथवा ट्यापहरूमा एक्जाम हुँदाखेरि जस्तै 2 नम्बर अप्सन मिल्यो भने 3 र 4 सुन्दाखेरि 2मा भन्यो कि 1मा भन्यो भन्ने कन्फ्युज भएर चाहिँ बिगारिरहेको हुन्छन्। त्यस्तो चाहिँ नगर्नुहोला। मेन चाहिँ तपाईँले के गर्नुहोला भने ग्रामेटिकल्ली कुराहरू अथवा कुन ग्रामरमा इन्डिङ भएको छ त्यो मजाले सुन्नुहोला र कुन पार्टिकल जोडेको छ भन्ने कुरा पनि ख्याल गर्नुहोला भन्दै ढिला नगरी आज 20 देखि 30 सम्म खासै त्यो मैले अगाडि तपाईको छङ्गो र मुनवा त्योबाट बनाएको चाहिँ होइन, हामीले इपिएस टपिक थुत्कीबाट सम्पूर्ण अप्सनहरू हटाएर बनाएको हो। अप्सनहरू हटाएर बनायो भने तपाईले 20 देखि 30 युनिटसम्म चाहिँ लिसनिङहरू सल्भ गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा पनि चेक गर्ने दिनु है। ल, आज चाहिँ एडभान्स बुकको च्याप्टर 20 देखि 30 सम्मका ब्लाइन्ड लिसनिङ भनेको छ साथीहरू। सुरुमा चाहिँ 3 देखि 5 हामी 3टा क्वेसन प्र्याक्टिस गर्नेछौँ अनि त्यसै गरी फिडब्याक गर्दै अगाडि बढ्नेछौँ है। ल, सुरुमा चाहिँ तपाईहरुले 3 नम्बर गेस गर्नुपर्ने हुन्छ। अब यहाँ लेखेको चाहिँ छैन, अब ब्लाइन्ड लिसनिङ भनेपछि लेख्ने कुरा चाहिँ भएन हैन। ल, 3 नम्बर हेरौँ, हेरौँ भन्दा पनि सुनौँ है।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ख्याल गर्नुहोस् केमा इन्डिङ भएको छ।
3번.
어제 문자 메시지를 못 받았어요?
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요.
ल, फेरि एकचोटि सुन्नुहोस् है क्वेसन।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
ल, क्वेसनले के भनेको छ भने यहाँनिर ख्याल गर्नुहोस् त। यहाँनिर बुझ्नु पर्यो नि त यसरी, अझे मुन्जा मेसिजिर मोत पादासयो भनेको छ है। मोत पादासयो कुन टेन्समा इन्डिङ भएको छ भन्नुहोस् त? पास्ट टेन्समा इन्डिङ भएको छ भने हामीले एन्सर पनि पास्ट टेन्सकै चुज गर्नुपर्ने हुन्छ। हिजो म्यासेज चाहिँ प्राप्त गर्नु भएन भनेर क्वेसन सोद्धाखेरि अब उत्तर चाहिँ के मिल्छ, तपाईले लगाएको मिलेको मिलेन? अब सुन्नुहोस् अप्सन।
1. 네, 메시지예요.
Message हो भन्न मिल्यो र अनि उता पास्ट टेन्समा क्वेसन सोधेको,
네, 메시지를 쓸게요.
प्रयोग गर्नेछु अथवा लेख्नेछु पनि भन्न मिलेन नि त फ्युचर टेन्समा।
3. 아니요, 메시지를 보냈어요.
होइन, मेसेज पठाए पनि भन्न मिलेन।
4. 아니요, 메시지를 확인했어요.
आनियो मेसेजिरुल वाकिनेसयो भन्छ। क्वेसनले के भनेको थियो भने हिजो म मुन्जा मेसेजी भनेको मेसेज चाहिँ प्राप्त गर्नुभयो भनेर सोद्धाखेरि आनियो मेसेजिरुल वाकिनेसयोको अर्थ के हुन्छ भने होइन, प्राप्त गरेको छैन, त्यो चाहिँ मैले चेक गरिसकेँ है भन्दाखेरि कुन टेन्समा भनेको त्यो क्वेसन सोधेको थियो पास्ट टेन्समा, एन्सर पनि पास्ट टेन्समा दिएको छ। होइन, मुन्जा मेसेज चाहिँ आएको छैन, मैले चेक गरिसकेँ भन्न खोजेको है। यसको एन्सर कति हुन्छ? 4 नम्बर।
ल 4 नम्बर पनि सुनौँ त।
4번. 한국 드라마는 어떻게 봐요?
1. 주말에 봐요. 2. 3시간 봐요. 3. 친구하고 봐요. 4. OTT로 봐요.
4번.
फेरि
한국 드라마는 어떻게 봐요?
ल बुझिहाल्नुभयो होला। यसमा चाहिँ के भनेको छ भने 4 नम्बरमा हानगुक थुरामानुन, हानगुक थुरामानुन अतखे फायो भन्छ। अतखे भनेपछि साथीहरू तरिका चाहिँ खोजिदिनु होला है। अतखे फोदाबाट के बनाएको छ फायो। कोरियन ड्रामाहरू कसरी हेर्नुहुन्छ भन्दाखेरि तरिका चाहियो, हेर्ने तरिका त चाहियो नि त हैन।
1. 주말에 봐요.
समय छुमारे फायो भन्न मिलेन,
2. 3시간 봐요.
3 घन्टा हेरे भन्न मिलेन, कसरी चाहिँ भनेको छ के?
3. 친구하고 봐요.
नुगु आगो सोधेको छैन,
4. OTT로 봐요.
OTT रो फायो भनेको छ। ओटिटी भनेको एउटा एप्लिकेसन हो साथीहरू, त्यो ओटिटी भन्ने एप्लिकेसनद्वारा चाहिँ फायो भनेको हेर्छु भनेपछि यसको एन्सर 4 नम्बर भयो। ल 5 नम्बर पनि सुन्नुहोस् त।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
1. 2시간 동안 했어요. 2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
ल फेरि सुन्नुहोस्,
5번.
फेरि सुन्नुहोस् है क्वेसन।
언제 마지막으로 홈페이지에 접속했어요?
ल यसले भनेको के छ भने यहाँनिर हेर्नुहोस् त 3 नम्बरमा अन्जे माजिमाकुरो भन्छ, अन्जे माजिमाकुरो होम पेजी भन्छ हैन। होम पेजी रोल छप्सो घाटा भनेको दर्ता गर्नु, छप्सो घेसयो दर्ता गर्नुभयो भनेर पास्ट टेन्समा सोधेको छ। अब अन्जे भनेको पहिले, पहिलेको समयमा अथवा कहिले, माजिमाकुरो भनेको अन्तिमसम्म, होम पेजी भनेको होम पेजलाई चाहिँ छप्सो घेसयो दर्ता गर्नुभयो भनेर पास्ट टेन्समा सोद्धाखेरि अब हेर्नुहोस् त यसको अप्सन सुन्नुहोस्।
1. 2시간 동안 했어요.
2 घन्टाको अवधिमा भन्न मिलेन नि त है।
마두 씨하고 같이 했어요.
कोसँग, मादुसीसँग पनि भन्न मिलेन,
어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
लगइन गरे भन्न मिलेन। अब यसको एन्सर चाहिँ कति भयो साथीहरू? तपाईँको 3 नम्बर। अब के भनेको छ भने अन्जे होम पेजिरो भनेको सरी अन्जे माजिमाकुरो होम पेजिरो छप्सो घेसयो हिजो अथवा कहिले चाहिँ अन्तिमसम्म चाहिँ होम पेज चाहिँ दर्ता गर्यो भनेर सोद्धाखेरि अनि के भनेको थियो भने त्यसको अप्सन एकैछिन,
2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요.
अझै छन्यके थुरागा फासयो भनेको हिजो साँझ चाहिँ भित्र गई हेरे भन्नको अर्थ के हो भने साथीहरू हिजो चाहिँ अथवा कहिले चाहिँ अन्तिममा होम पेज दर्ता गर्यो भन्दाखेरि हिजो चाहिँ साँझ म त्यो होम पेजभित्र गएर हेरेँ अथवा त्यो होम पेज खोलेर हेरेँ भनेपछि यसको एन्सर कति भयो? 3 नम्बर एन्सर भयो। ल अब अर्को 3 नम्बर पनि गेस गर्नुहोस्। 3 र 4 कति लगाउने है गेस गर्नुहोस्, सुनिहाल्नुहोस् राम्रोसँग।
4. 회사 홈페이지에 로그인을 했어요.
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
त्यही भन्दो रहेछ।
1.
माथिकै भन्दो
2시간 동안 했어요.
2 घन्टाको अवधिमा भन्न मिलेन।
2. 마두 씨하고 같이 했어요.
मादुसी सँगसँगै भन्न मिलेन।
3.
अन्जे भनेपछि समय चाहियो।
어제 저녁에 들어가 봤어요.
अझै छन्नेके थुरगा भाषा हिजो साँझ गई हेरे अथवा त्यो होम पेज खोलेर हेरे कसले दर्ता गरेको हो भन्ने कुरा चाहिँ गरेको हो नि त है।
4. 회사 홈페이지에 로그인을 했어요.
ल अब यता साम पनि हेर्नुहोस् त।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल यो 3 नम्बरको कमेन्ट गर्नुहोस् है।
3번.
3 नम्बर ख्याल गर्नुहोस्।
요즘 병원에 환자가 많아요?
1. 네, 환자가 아파요. 2. 네, 환자가 적어요. 3. 아니요, 환자가 체온을 재요. 4. 아니요, 환자가 많지 않아요.
फेरि सुन्नुहोस्,
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 नम्बर भन्दैछ है।
3번.
साम है फेरि।
요즘 병원에 환자가 많아요?
ल के भनेको छ भन्नुहोस् त। एजुम फेङवने 환자가 मानायो भनेर क्वेसन सोधेको छ। एजुम फेङोने 환자가 मानायो, आजभोलि अस्पतालमा बिरामी चाहिँ धेरै छन् भनेर क्वेसन गर्दाखेरि अब तपाईँलाई थाहा नै छ होइन, कोरियन वाक्यहरू निर्माण गर्दाखेरि अथवा कोरियन वाक्यहरूलाई यदि ने भनेपछि अन्तिमसम्म पोजिटिभ हुनुपर्छ भने आनियो भनेपछि अन्तिमसम्म नेगेटिभ हुनुपर्छ। केही त बिरामीहरू धेरै छन् भन्ला, केही त बिरामीहरू धेरै छैन भन्ला। अब अप्सनहरू सुन्नुहोस्।
1. 네, 환자가 아파요.
ने 환자가 आफायो भन्न मिलेन।
2. 네, 환자가 적어요.
ने भनेपछि छक्ता कम छन् भन्न मिलेन।
3.
ने छ गए त हुँदैन नि त।
아니요, 환자가 체온을 재요.
होइन, बिरामीको शरीरको ताप चेक गरे।
4. 아니요, 환자가 많지 않아요.
आनियो 환자가 मान्छे आनायो, होइन बिरामी चाहिँ धेरै छैन भन्यो।
4번.
ल 4 नम्बर सुन्नुहोस्,
어디가 아프세요?
1. 다리를 다쳤어요. 2. 퇴근 후에 갈게요. 3. 병원은 회사 앞에 있어요. 4. 진료실 앞에서 기다리세요.
फेरि सुन्नुहोस् है 4 नम्बर।
4번.
어디가 아프세요?
अदिका आफू सेयो भनेको छ है। अदिका आफुदाबाट के बनाएको छ? आफू सेयो। कहाँ दुखेको छ, कहाँ चोट लागेको छ, के बिरामी हुनुहुन्छ भनेर सोद्धाखेरि प्रयोग हुने हो। अधिका आफू सेयो, कहाँ दुखेको छ, चोट लागेको छ अथवा बिरामी हुनुहुन्छ भन्दाखेरि
1. 다리를 다쳤어요.
थारीरोल थाचे सयो, यही मिल्यो नि त होइन, खुट्टामा चोट लागेको छ।
2. 퇴근 후에 갈게요.
अब छुट्टी भएपछि जानेछौँ भन्न मिल्यो चोट लागेको कुरा गर्दा।
3. 병원은 회사 앞에 있어요.
अदि सयो भन्दाखेरि होइसा आफे भन्नु मिल्थ्यो है,
4. 진료실 앞에서 기다리세요.
त्यहाँ पर्खिन्छु भन्न पनि मिलेन। ल फेरि यो 3 नम्बर पनि सुनौ त साथीहरू।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल यो 3 नम्बर पनि सुनौ है,
3번. 소독약을 몇 개 샀어요?
1. 어제 샀어요. 2. 2개 샀어요. 3. 감기약을 샀어요. 4. 5,000원에 샀어요.
फेरि सुन्नुहोस्।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
ल, क्वेसनले भनेको चाहिँ के छ भने सोदोक याक भन्छ हैन, सोदोक यागोल, सोदोङ याक जस्तो सुनिन्छ। सोदोङ यागोल मियतगे छास मियतगे सासयो भन्छ। सोदोङ याकुल मेतके सासयो भनेको त्यो सोदोङ याक भन्ने अथवा ड्रेसिङ गर्ने औषधि चाहिँ मेत भनेपछि क्वान्टिटी चाहिन्छ। मेत भनेपछि क्वान्टिटी कतिवटा चाहिँ कति चाहिँ किन्नुभयो भन्दाखेरि
1. 어제 샀어요.
कहिले किन्नुभयो भन्न समय सोधेको छैन।
2. 두 개 샀어요.
थु भनेको दुई, थुगे 700 दुईवटा किने।
3. 감기약을 샀어요.
कुन औषधि किन्नुभयो भनेर पनि सोधेको छैन।
4. 5,000원에 샀어요.
अल्मा अथवा मेत वने 700 कति मूल्य पनि सोध्ने कुरा गरेको छैन।
4번.
ल 4 नम्बर
이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
फेरि सुन्नुहोस्।
4번.
이 약은 언제 먹어야 돼요?
ल यी यागुन
1. 지난주에 먹었어요.
अन्जे मक्ताबाट के बनाएको छ मगया दोयो। यो औषधि चाहिँ कुन समयमा खानुपर्छ भनेर क्वेसन सोधेपछि 1 नम्बर त मिल्ने कुरा भएन।
2. 3일 동안 먹었어요.
3 दिनको अवधिमा खाएँ भनेर भन्न मिलेन नि त।
3. 식사하신 후에 드세요.
शिक्षा हासिन धुए भनेको खाना खाइसकेपछि चाहिँ खानुहोस् भन्छ।
4. 따뜻한 물과 함께 드세요.
कसरी खाने तरिका पनि सोधेको छैन है। शिक्षा हासिन हुए मगुसे भनेको खाना खाइसकेपछि खानुहोस्।
3번부터 4번까지.
ल यसमा पनि 3 नम्बर गेस गर्नुहोस् त, सुन्नुहोस्।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
3 नम्बर
우편 요금이 얼마예요?
1. 4,800원이에요. 2. 책과 옷을 넣었어요. 3. 이틀 후에 도착해요. 4. 우체국에서 보냈어요.
फेरि भन्छ है माथिको 3 नम्बर।
3번부터 4번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
우편 요금이 얼마예요?
ल यसले के भन्छ भने उफ्यन योगुमी भन्छ। योगुमी अल्मा यो, अल्मा भनेपछि मूल्य चाहिन्छ है साथीहरू। अल्मा यो भनेर क्वेसन सोधिरहेछ है। उफ्यन भनेको हुलाकको त्यो भाडा दर चाहिँ अल्मा यो कति हो भनेर सोद्धाखेरि मैले भनिसकेँ अल्मा भनेपछि के चाहिन्छ, पैसाहरू कति हो भनेर त्यसको मूल्य चाहिन्छ भनेपछि
1. 4,800원이에요.
साछन फालबेकोन भनेपछि यहाँनिर साछन भनेको 4000 अनि फालबेकोन भनेको छ 800, वन भनेको वन, इएयो भनेको के रहेछ हो भन्नु पर्यो। यसको एन्सर 1 नम्बर नै भयो है, किनभने अल्मा आएपछि मूल्य आउँछ भन्ने कुरा पनि नबिर्सिनु होला।
2. 책과 옷을 넣었어요.
चेक र किताब राखे भन्न मिल्यो, कति हो भन्दाखेरि
3. 이틀 후에 도착해요.
इथुल भनेको 2 दिन है, 2 दिनपछि पुग्नेछ, कहिले पुग्नेछ सोधिया छैन,
4. 우체국에서 보냈어요.
त्यो फोनेदा पठाउने कुरा गरेको पनि छैन। ल 4 नम्बर, 4 नम्बर सुन्नुहोस्।
4번. 택배를 언제 받을 수 있어요?
1. 내일 받을 수 있어요. 2. 비행기로 보낼 수 있어요. 3. 회사에서 받을 수 있어요. 4. 자야 씨가 보낼 수 있어요.
रियल सेटमा क्वेसन सोधेको छ, एन्सर पनि सायद त्यसैमा दिनुपर्छ। फेरि सुन्नुहोस्।
4번.
साबन।
택배를 언제 받을 수 있어요?
अन्जे भनेपछि थेकबेरोल, थेकबेरोल। अन्जे भनेपछि समय चाहिन्छ है। अन्जे फादुल सो इसयो, अन्जे फात्ताबाट फादुल सो इसयो भनेर यसरी क्वेसन सोधेको छ है। त्यो डेलिभरी चाहिँ कहिले प्राप्त गर्न सकिन्छ भनेर समय सोद्धाखेरि अब अप्सन सुन्नुहोस्।
1. 내일 받을 수 있어요. 2. 비행기로 보낼 수 있어요.
कहिले पाउन सकिन्छ भन्ने कुरा।
3.
फेङ्गी
회사에서 받을 수 있어요.
कम्पनीबाट।
4. 자야 씨가 보낼 수 있어요.
ए, एक नम्बर नै भयो, सरी।
4번부터 4번.
यसलाई एकचोटि हेरौँ त।
1원이에요. 2. 책과 옷을 넣었어요.
सरी, मैले सुन्न बिर्सेँ।
3. 이틀 후에 도착해요. 4. 우체국에서 보냈어요.
4 नम्बरको है।
4번. 택배를 언제 받을 수 있어요?
अन्जे फादुल सुइसयो, मैले अप्सन सुनिनँ, अब सुन्नुहोस्।
1. 내일 받을 수 있어요.
नेल भनेको भोलि चाहिँ प्राप्त गर्न सकिन्छ है।
2.
सरी, नेल फादुल सुइसयो, भोलि प्राप्त गर्न सकिन्छ।
비행기로 보낼 수 있어요. 3. 회사에서 받을 수.
ल, अब हामी साय सौवनमा जाउँ त साथीहरू। यो 4 र 5 नम्बरमा थामल थुतको यजिनुन माल्लो खाजाङ आलमाथुन गसुन क्रुसिप्सियो भनेको छ। अब यसलाई पनि सुनौँ।
언제 받을 수 있어요?
माथिकै भन्दैछ।
1. 내일 받을 수 있어요. 2. 비행기로 보낼 수 있어요. 3. 회사에서 받을 수 있어요. 4. 자야 씨가 보낼 수 있어요.
ल, अब चाहिँ हामी यताको 4 नम्बरमा जाउँ। ल, यसलाई सुन्नुहोस् त, 4 नम्बर के भन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
1. 어제 돈을 찾았어요? 2. 신분증도 같이 주세요. 3. 얼마나 바꿔 드릴까요? 4. 외국인 등록증이 없어요. 4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
फेरि सुन्नुहोस् है।
4번.
이 돈을 한국 돈으로 바꿔주세요.
ल, यो के भनेको छ भने भन्नुहोस् त तपाईँ सँगसँगै। यी थोनुल हानकुक थोनुरो, हानकुक थोनुरो भनेको छ कोरियन पैसाद्वारा फाक्को जुसेयो भनेको छ, फाक्को जुसेयो भन्छ। यो पैसालाई कोरियन पैसाद्वारा सटही अथवा चेन्ज परिवर्तन गरिदिनुहोस् भनेपछि उत्तर चाहिँ के होला सुन्नुहोस् अप्सन।
1. 어제 돈을 찾았어요?
हिजो पैसा निकाले भन्न मिल्यो र चेन्ज गरिदिनुहोस् भन्दा
2. 신분증도 같이 주세요.
परिचय पत्र सँगै दिनुहोस् भन्न मिलेन।
3. 얼마나 바꿔 드릴까요?
अलमाना फाक्को थुरिल्कायो, कति जति चाहिँ परिवर्तन गरिदिनु अथवा कति जति परिवर्तन गरिदिउँ त भन्दाखेरि
4. 외국인 등록증이 없어요. 5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
5 नम्बर।
1. 현금 인출기에서 해보세요. 2. 은행 앱을 다운로드하세요. 3. 체크카드를 만들어 보세요. 4. 은행에서 환전할 수 있어요.
ल फेरि एकचोटि सुन्नु त 5 नम्बर।
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
ल यसले के भन्छ भने मोबाइल भनेको छ, मोबाइल ब्याङ्किङ मोबाइल ब्याङ्किङ सा용하고 싶은데, सा용하고 싶은데, मोबाइल ब्याङ्किङ을 사용하고 싶은데 어떻게 해야 돼요? कसरी के गर्नुपर्छ भन्छ। मोबाइल ब्याङ्क चाहिँ प्रयोग गर्न मन छ, चाहना छ, 어떻게 해야 돼요? कसरी के गर्नुपर्छ भनेर सोद्धाखेरि तरिका, अब मोबाइल ब्याङ्किङ प्रयोग गर्दाखेरि के तरिका छ त, त्यो तरिका चाहिँ खोज्नु होला है।
1. 현금 인출기에서 해보세요.
एटिएम कार्डबाट गरी हेर्नुहोस् भन्न मिलेन, कसरी प्रयोग गर्ने?
2. 은행 앱을 다운로드하세요.
त्यसको लागि चाहिँ उनहेङ एप भनेको ब्याङ्कको एपलाई चाहिँ के गर्नुहोस्, डाउनलोड भाषा डाउनलोड गर्नुहोस् भन्नु पर्यो।
3. 체크카드를 만들어 보세요. 4. 은행에서 환전할 수 있어요.
ल
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल 4 नम्बर
4번.
सुन्नुहोस्,
디안 씨는 노래 대회에 안 나가요?
1. 대회에서 1등을 했어요. 2. 저는 노래를 잘 못해서요. 3. 춤도 추고 노래도 불렀어요. 4. 인터넷으로 접수할 수 있어요.
ल फेरि सुन्नुहोस् त अनि बुझिन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번. 디안 씨는 노래 대회에 안 나가요?
अब के भनेको छ भने यता हेर्नुहोस् त, थिआन सिनुन नोरे थे होए आन नागायो भन्छ।
1.
आन नागायो, नागादाबाट आन नागायो भनेर यसरी भनिरहेको हुन्छ कि नागादाबाट बनाएको। थियान सिनुन नोरे गीतको थेउए प्रतियोगितामा आन नागायो, बाहिर जानुहुन्न अथवा निस्किनुहुन्न, त्यो गायन प्रतियोगितामा चाहिँ जानुहुन्न भनेर सोद्धाखेरि के हुन्छ यसको उत्तर? अप्सन सुन्नुहोस्।
대회에서 1등을 했어요.
1 नम्बर मिल्यो र प्रतियोगितामा एक फर्स्ट प्राइज पायो।
2. 저는 노래를 잘 못해서요.
छनुन नोरेरोल छाल मोदेसयो, किन निस्किनुहुन्न भन्दाखेरि मलाई चाहिँ गीत मन नपर्ने भएर हो भन्दाखेरि 2 नम्बर।
3. 춤도 추고 노래도 불렀어요. 4. 인터넷으로 접수할 수 있어요.
अब इन्टरनेटबाट दर्ता गर्न मिल्छ भन्न पनि मिलेन नि त। क्वेसनले के भनेको छ भने थियानसिनु नोरे थेउए गायन प्रतियोगितामा आन गायो, जानुहुन्न अथवा निस्किनुहुन्न भन्दाखेरि उसले मलाई चाहिँ छनुन उमाक अथवा नोरे रोल के भनेको थियो, आन्छुवा हेसयो भनेको मन नपर्ने भएर चाहिँ म निस्किँदैन भन्न खोजेको। यसको एन्सर 2 नम्बर। ल 5 नम्बर गेस गर्नुहोस्, सुन्नुहोस् है।
5번. 다라 씨는 어느 반이에요?
1. 상담을 받아봤어요. 2. 중급반에서 공부해요. 3. 무료 진료 서비스도 있어요. 4. 통역 서비스를 이용해 보세요.
फेरि सुन्नुहोस् त।
5번. 다라 씨는 어느 반이에요?
1.
ल, यसमा चाहिँ तपाईँको थारासिनन, थारासी चाहिँ अनु भनेको कुन, फान भनेको कक्षा, इएयो भनेको कुन कक्षा लिनुहुन्छ अथवा कुन कक्षा हो भनेर सोद्धाखेरि चाहिँ थारासिनुन अनुफान भनेको कक्षा है, अनुफानीय यो कुन कक्षा हो भनेर सोद्धाखेरि अब सुन्नुहोस्,
상담을 받아봤어요.
कुन कक्षा हो भन्दाखेरि परामर्शको कुरा हुँदैन।
2. 중급반에서 공부해요.
छुङ्गुक पानेछ भन्छ।
3.
छुङ्गुक पान भनेको के रहेछ? इन्टरमिडिएट कक्षामा चाहिँ के गर्छु, खुङ्गु हेयो भनेको अध्ययन गर्छु भनेपछि कुन कक्षा हो भन्दाखेरि छुङ्गुक फानेछ खङ्गु हेयो भनेको इन्टरमिडिएट कक्षामा चाहिँ अध्ययन गर्छु भनेपछि 2 नम्बर। 3 नम्बर पनि सुनौ।
무료 진료 서비스도 있어요.
निःशुल्क सर्भिस पाउन सकिन्छ अथवा छ भन्न मिलेन।
4.
कुन कक्षा हो?
통역 서비스를 이용해 보세요.
दोभाषे सर्भिस चाहिँ प्रयोग गरी हेर्नुहोस्। कुन कक्षा हो भन्दाखेरि इन्टरमिडिएट कक्षा अध्ययन गर्छु भन्छ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
3 नम्बर सुन्नुहोस् त,
어제가 생일이었지요? 맛있는 거 먹었어요?
1. 초대해 주셔서 감사해요. 2. 나도 한번 먹어보고 싶어요. 3. 친구들과 축하 파티를 하려고요. 4. 어머니가 미역국을 끓여주셨어요.
फेरि सुन्नुहोस् है मजाले।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요? 맛있는 거 먹었어요?
ल, के भनेको छ भन्नुहोस् त। अजेगा सेङइल इस असियो भन्छ। इससियो भनेको के रहेछ भने हिजो चाहिँ जन्मदिन रहेछ नि। मासिनुन गसुल भन्छ, मासित्ताबाट मासिन्नुन गसुल मगसयो। ल हेर्नुहोस् त, हिजो चाहिँ जन्मदिन रहेछ नि, मिठो चिज चाहिँ केही खानुभयो भनेर सोद्धाखेरि अब त्यसको उत्तर चाहिँ के होला? अप्सन सुन्नुहोस्।
1. 초대해 주셔서 감사해요.
निमन्त्रणा दिनुभएर धन्यवाद, केही मिठो चिज खानुभएको छ भनेर सोद्धाखेरि हुन्छ?
2. 나도 한번 먹어보고 싶어요.
एकपटक मगफोको भयो खाइ हेर्न चाहन्छु भन्न मिलेन।
3. 친구들과 축하 파티를 하려고요.
अब बधाई दिने कुरा भन्न मिलेन।
4. 어머니가 미역국을 끓여주셨어요.
कुनै मिठो चिज चाहिँ खानुभयो भन्दाखेरि अमनिगा भनेको आमाले चाहिँ मियगुक चाहिँ के गरिदिनु भयो, उमालिदिनु भयो अथवा उमाल्नु भयो भनेपछि मिठो चिज चाहिँ के रहेछ, मियगुक भनेको त्यसको आमाले बनाइदिएको अथवा उमालिदिएको मिठो चिज चाहिँ त्यसले जन्मदिनमा खाएको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है।
2번부터 3번까지 다음을
ल 2 नम्बर, यो 2 नम्बरलाई पनि गेस गरौँ है।
이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
1.
अप्सन।
네, 저도 초대해 주세요. 2. 네, 저도 만나고 싶어요. 3. 아니요. 장례식장을 이용해요. 4. 아니요. 이번이 처음이에요.
ल फेरि मजाले क्वेसन सुन्नुहोस् त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
2 नम्बर नै भन्दैछ है। 2 नम्बर
2번.
सुन्नुहोस्।
한국에서 장례식에 가봤어요?
हानकुकेस, अब चाहिँ म लेख्दिनँ, बुझिहाल्नुभयो। हानकुकेस छाङ्न्यक सिगे खाबासयो, कोरियाको अन्त्येष्टि समारोहमा चाहिँ गई हेर्नुभयो भनेर क्वेसन सोधिरहेछ। अन्त्येष्टि समारोहमा गई हेर्नु भएको छ कि छैन भनेर क्वेसन गर्दा उत्तर चाहिँ त्यसको के हुन्छ हेरौँ, सुनौ।
1. 네, 저도 초대해 주세요.
निमन्त्रणा दिनुहोस् भन्न मिलेन।
2.
अन्त्येष्टिमा चाहिँ गई हेर्नु भएको छ,
네, 저도 만나고 싶어요.
भेट्न मन चाहन्छ अथवा भेट्न मन लागेको छ भन्न मिलेन।
3. 아니요. 장례식장을 이용해요.
होइन प्रयोग गर्नुहोस् भन्न पनि मिल्यो र मिलेन।
4. 아니요. 이번이 처음이에요.
छाङ्नेक सिक्चाङे खाबासयो अन्त्येष्टि हलमा गई हेर्नु भएको छ भन्दाखेरि उसले के भन्नु पर्यो? आनियो, गई हेरेको छैन, इभन यो पटक चाहिँ छौमियो लाइफमै पहिलो पटक हो भन्न खोजेको। ल यो 3 नम्बरलाई पनि गेस गरिदिनुहोस् त।
3번.
아궁씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
1. 저하고 같이 가요. 2. 제가 먼저 갔다 올게요. 3. 동료들이 많이 참석했어요. 4. 당연히 가서 축하해야지요.
ल फेरि सुन्नुहोस्,
3번.
सुन्नुहोस् है।
아궁씨, 이번 주 일요일이 제 결혼식인데
आगोङसी 이번 주 일요일에 제 결혼식인데 यो हप्ताको आइतबार मेरो जन्मदिन भएकोले, यतिसम्म त एन्सर छुट्याउन सकिँदैन नि। इन्डिङमा जानुहोस्, के भन्न सकिन्छ? जन्मदिनमा ओल्सो इस्सय आउन सकिन्छ
있어요?
1.
भनेर क्वेसन गरे,
저하고 같이 가요.
मसँग सँगै जाउँ भन्न मिल्यो र आउन सकिन्छ भनेर क्वेसन गरेको छ।
2. 제가 먼저 갔다 올게요.
खाता म पहिला गएर आउनेछु भन्न पनि मिलेन नि त, आउन सकिन्छ,
3. 동료들이 많이 참석했어요.
धेरै सहभागी भए पनि भन्न मिलेन।
4. 당연히 가서 축하해야지요.
थाङहेन भनेको अवश्य पनि गएर छुक्का हेयाजियो भनेको बधाई दिनुपर्छ नि भन्छ। थाङहेनी खास छुक्का हेयाजियो भनेको अवश्य पनि गएर बधाई दिनुपर्छ भन्ने अर्थ जनायो। ल
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल साम्बन यो नम्बर चेक गर्नुहोस्, 3 नम्बर
떡국을 끓일 줄 알아요?
1. 떡국 맛있게 드세요. 2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요. 4. 떡국을 너무 많이 먹었어요.
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
फेरि सुन्नुहोस् त।
떡국을 끓일 줄 알아요?
तकुकुल कुरिलजुल आरायो भन्छ। तकुकुल कुरिलजुल आरायो भनेको तकुक उमाली दिने कुरा चाहिँ थाहा छ भनेर क्वेसन गर्दाखेरि केही त थाहा छ आरायो नै भन्नु पर्ला ने भनेपछि, आनियो भनेपछि मोरुदाबाट मोल्लायो, तकुक उमाल्ने कुरा थाहा छ भनेर सोद्धाखेरि अब सुन्नुहोस् अप्सन,
떡국 맛있게 드세요.
मिठो गरी खानेछौँ भन्न मिलेन,
2. 떡국을 정말 좋아해요.
साँच्चीकै छोवायो मन पराउँछु भन्न मिल्यो र
3. 떡국을 끓일 줄 몰라요.
तकुकुल कुरिलजुल मोल्लायो, तकुक उमाल्ने कुरा थाहा छैन।
4. 떡국을 너무 많이 먹었어요.
ल
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल यसलाई हेरौँ त 2 नम्बर 2번।
2번.
도서관에 커피를 들고 들어가도 돼요?
1. 책을 빌리고 나서 커피를 사러 가요. 2. 도서관에는 음식물을 반입할 수 없어요. 3. 도서관에 사람이 많아서 들어갈 수 없어요. 4.
책을 빌려야 되니까 커피를 좀 들어주세요.
ल राम्रोसँग सुनौँ त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
도서관에 커피를 들고 들어가도 돼요?
थोसग्वाने खपिरुल थुल्गो के हेर्नुहोस् त। थोसग्वाने भनेको पुस्तकालयमा, खफिरुल थुल्गो भनेको कफी लिएर अथवा कफीलाई लिएर थुर खामेन दोयो प्रवेश गर्यो भने हुन्छ भनेर सोद्धाखेरि, थुर खामेन दोयो प्रवेश गर्यो भने हुन्छ भनेर सोद्धाखेरि अब एन्सर के हुन्छ?
1. 책을 빌리고 나서 커피를 사러 가요.
पैसा अथवा किताब सापट्टि मागेपछि भन्ने।
2. 도서관에는 음식물을 반입할 수 없어요.
थोसग्वानेस उम्सिकमुल भनेको खाद्य पदार्थहरू फानी भाल्सु अप्सयो लिएर जान सकिँदैन भनेपछि यसको एन्सर थोसोग्वानेस खपिरुल थुलको कफी उचालेर अथवा कफी लिएर चाहिँ थुर खामेन दोयो प्रवेश गर्यो भने हुन्छ भन्दाखेरि उसले के भन्छ?
3.
आनियो थोसग्वानेस मु अथवा थोसग्वानेस उम्सिगुल थुर खाल्सु अथवा फानी भाल्सु अप्सयो लिएर जान सकिँदैन भन्छ। 2 नम्बर नै एन्सर।
도서관에 사람이 많아서 들어갈 수 없어요.
मान्छेहरू धेरै भएर प्रवेश गर्न सकिँदैन भन्न मिलेन।
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
कफी दिनुहोस्, किताब चाहिँ साबटे लिनुपर्ने भएकोले कफी दिनुहोस् पनि भन्न मिलेन।
3번.
ल 3 नम्बर।
여기에서 담배 피우시면 안 됩니다.
1. 저쪽에 금연구역이 있습니다. 2. 여기에서 담배를 피워도 됩니까? 3. 그럼 흡연구역은 어디에 있습니까? 4. 흡연구역에서 담배를 피울 수 있습니다.
ल फेरि सुनौ त क्वेसन 3 नम्बरमा छ है हामी यसको।
3번. 여기에서 담배 피우시면 안 됩니다.
एगिएस थाम्बे फिउ सिमेन आन्थेमिदा, यहाँ चाहिँ यो ठाउँमा चाहिँ थाम्बेरुल फिउ सिमेन आन्थेमिदा चुरोट पियो भने चाहिँ हुँदैन भनेर भनिसकेपछि अब चाहिँ के भन्नु पर्ला?
1. 저쪽에 금연구역이 있습니다.
ऊ त्यहाँपट्टि धुम्रपान निषेध क्षेत्र छ भन्न मिल्यो र मिलेन त?
2. 여기에서 담배를 피워도 됩니까?
पियो पनि हुन्छ भन्न मिलेन।
3. 그럼 흡연구역은 어디에 있습니까?
खुरम त्यसो भए हुब्यन खुयगी अदिए इसुम्निका, त्यसो भए धुम्रपान पिउने क्षेत्र चाहिँ कहाँ छ भनेर उसले सोध्नु त पर्यो नि त होइन।
4.
यसको एन्सर कति भयो? 3 नम्बर एन्सर भयो।
흡연구역에서 담배를 피울 수 있습니다.
ल 2 नम्बर पनि सुनौ त यसको।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 니찬한 씨, 좋아하는 가수가 있어요?
1. 저는 K-팝을 자주 들어요. 2. 저는 좋아하는 배우가 있어요. 3. 저는 K-팝 아이돌을 좋아해요. 4. 이 가수의 노래가 정말 좋아요.
ल फेरि सुन्नुहोस् त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 니찬한 씨, 좋아하는 가수가 있어요?
निछानान्सीनुन छोहानुन खासुगा 있어요। निछानान्सी चाहिँ मनपर्ने गायक चाहिँ छ भनेर क्वेसन गर्दाखेरि अब छ कि छैन, अब अप्सनहरू सुनेर भनौँ।
1. 저는 K-팝을 자주 들어요.
K-pop चाहिँ प्राय सुन्छु, मनपर्ने गायक छ भन्दा मिलेन।
2. 저는 좋아하는 배우가 있어요.
좋아하는 배우가 있어요 भन्न मिलेन, फेरि कलाकार।
3. 저는 K-팝 아이돌을 좋아해요.
저는 K-pop 아이돌을 좋아해요।
4.
मलाई के-पप आइडलहरू चाहिँ मन पर्छन् अथवा के-पपका आइडलहरू चाहिँ मन पर्छन् भनेको छ।
이 가수의 노래가 정말 좋아요.
ल अब 3 नम्बरलाई पनि गेस गर्नुहोस् त साथीहरू।
3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
1. 좋아요. 우리 집에서 볼까요? 2. 좋아요. 유니폼을 입었어요? 3. 좋아요. 입장권을 예매할까요?
스스로 아세요. फेरि सोध्नुहोस्, यसको चाहिँ तपाईँ कमेन्ट गर्नुहोस् है।
4. 좋아요. 야구 경기를 관람했어요? 3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
1. 좋아요. 우리 집에서 볼까요? 2. 좋아요. 유니폼을 입었어요? 3. 좋아요. 입장권을 예매할까요? 4. 좋아요. 야구 경기를 관람했어요?